नमस्ते दर्शकवृन्द, आज म घामर दाईको टप 10 क्लिप्सहरू देखाउँदैछु। लास्टसम्म अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद। अँ न हौ केपी दादा, कसरी फगाउनु भयो सेरे दादालाई?
खुट्टा
अनि त्यसरी खुट्टा समाउँदा केही पनि भन्नु भएन?
छड भनेर झड्कान्छ।
तिनचोटि प्रधानमन्त्री भएर पनि केही खुलित पार्न सक्नु भएको थिएन। बरु प्रचण्ड र रवि दाईले केही गर्नु गर्नु त खोज्दै थिए, फेरि सेरेलाई फास्लाई फुस्लाई पारेर आफै प्रधानमन्त्री है।
मेरो त प्रधानमन्त्रीमा पो रस बस्यो।
त्यही रसमा डुबेर निसासिएर मर्लाउने बुढा, अब चाहिँ देशको लागि केही गर।
के गर्ने देशका लागि होइन।
अनि के गर्नु चाहिँ सेरेको कन्डोमा तेल लगाई लगाई प्रधानमन्त्री बनेको त?
पदमा रस बस्यो।
थुक्क त मर।
जिसस क्राइस्ट अहिले भएको भए कस्तो हुन्थ्यो होला?
जिसस क्राइस्ट भएको भए प्रचण्ड जस्तै हुन्थ्यो।
ए हाम्रो प्रचण्ड तपाईँ फेरि हावा कुरा नगर्नु दाजु, कसरी फसायो हौ?
ल्याएर फसाइसके। सुदन किराँतीले जुन शब्द बोल्नुभयो नि,
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ देशद्रोही हुन्।
क्रिस्चियन म मान्दिनँ,
त्यसलाई हातकडी लगाउने जेलमा हालिदिने।
आमाको दुध पिएको छ भने मलाई हातकडी लगाउने।
हजुरलाई कस्तो केटा मनपर्छ?
मलाई मेरो इसारामा नाच्ने केटाहरू चाहिन्छ।
अनि बिर्खेले त दामी नाच्थ्यो त। अनि
आफ्नो इसारामा मलाई नचाउन खोजिरहेको।
के गर्दै हुनुहुन्छ है?
तपाईँको अफिसको भित्ताको फोटो हेर्दै बसिरहेको हो दाइ। अस्ति त दुईटा मात्रै थियो फोटो, आज त थुप्रै छ त फोटोहरू त। अनि त्यो अस्तिको दुईटा फोटो छैन त दाइ?
राष्ट्रपति र प्रधानमन्त्रीको फोटो।
अँ दाइ, राष्ट्रपति र प्रधानमन्त्रीको फोटो कहाँ लुकाउनु भयो?
गोजीमा राख।
भित्तामा टाँस्नु पर्ने कता गोजीमा राखेको दाइ, किन?
हाम्रो धरानको जन्मदिनमा, धरान डेमा यो पुस 20 गते आउनु पर्यो भनेर एउटा पत्र लगाएको।
हजुर दाइ, पत्र चाहिँ कसलाई लगाएको दाजु?
राष्ट्रपति र प्रधानमन्त्री।
ए दुईजना महामहिमहरूलाई धरान डेमा आइदिनु पर्यो भनेर निम्तो दिनुभएको रहेछ है दाइ। अनि के भन्नुभयो त?
आउँदिन भन्नुभयो।
अनि दाजु त्यसपछि के भयो त?
अनि फेरि यो नम्बरको फोटो राख्ने भनेर अर्को गीत आयो।
अनि या नम्बरको फोटो चाहिँ किन राखेको त दाजु?
राष्ट्रिय विभूतिको फोटो राखिन्छ नि त, के भयो त त्यसो?
डेन्जर भएको छ कि दाजुको स्वभाव आजभोलि?
मेरो स्वभाव उयो, स्वरूप मात्रै परिवर्तन भएको।
होइन, धेरै परिवर्तन भन्नुभएको छ दाजु। पहिला जनताको लागि कस्तो आन्दोलन गरी हिँड्नुहुन्थ्यो।
म अझै पनि आन्दोलनमै छु।
खै कस्तो आन्दोलनमा हुनुहुन्छ कोनि? जनताले आजभोलि तपाईँलाई नामै अर्को राखिसक्यो, के नामले बोलाउँछ जनताले तपाईँलाई थाहा छ?
अर्के पास्टर भन्ने आउँछ नि फेरि।
दाइ फिल्म मात्रै हेर्नु जाने हो कि बारतिर पनि जाने हो? खै बारतिर त कहिले पनि गइएको छैन, कस्तो हुन्छ कोनि?
उद्रेको चोली लगाएर नाच्न लाउने रे, भव्य रमाइलो हुने भयो।
यो टेलर मात्रै हो, हेर्दै जानु सिँगै फिल्म देखिन्छ।
मलाई बोलाएर फिल्म देखाउने।
फिल्म चाहिँ तपाईँको राम्रैसँग हेर्ने, सबै हेर्ने।
हेरिन्छ, सिँगै फिल्म देखिनेवाला छ।
दादा फिल्मको चक्का चाहिँ खोइ त अनि छैन त हौ चक्का त।
नेता जति सबै चोर देश लुटी खाछन्।
But it is not the issue.
अङ्ग्रेजी धेरै छोडे केटीले दुई बार तँलाई है।
It is going to be the history.
I am the professor.
Madhesi peoples are very actively.
That was 17 syllable multi that even your daddy cannot be but.
It's not like that, you know.
मेहनत एकदम राम्रो छ, ताली बजाउँ उहाँहरूको लागि।
अनि हजुरलाई कस्तो केटा मनपर्छ?
केटाहरूलाई दुलो र केटीहरूलाई ठुलो भए पुग्छ भन्छ नि।
राम राम राम, मैले तपाईँलाई प्रश्न मजाले सुन्नु न, मैले तपाईँलाई कस्तो केटा मनपर्छ भनेर सोधेको।
हामीलाई ठुलो मुटु भएको मान्छे मनपर्छ क्या, ठुलो मन भएको मान्छे मनपर्छ।
अनि मन ठुलो भएको भन्नु न त, अनि के ठुलो ठुलो ठुल्ठुलो कुरा गरेको त? अनि
हामीलाई ठुलो त्यस्तो ठुलो केही पनि होइन।
बुझेँ, मैले बुझेँ। Hello aunty.
नमस्ते नमस्ते। च्वाक लागि हेरे त्यसरी हेरेको, अलि सिधा आँखाले हेरे पनि त हुन्थ्यो कस्तो, टेढा आँखाले हेर्ने हेर।
माटोक्ने मलाई पो मन पराउने रहेछ।
I love you बुढी।
साथीले कि धरान त जाँदा लगिनसम्म रहेछ डुलाउनु।
के अरे?
त्यो धरान त त्यो 2 घन्टाको बाटो नि गाडीमा जाँदा जाथे।
पहिले बसमा आयो, अर्कोचोटि प्लेनमा आयो, अर्कोचोटि पनि प्लेनमा आयो।
धेरै हो मैले देखेको।
भला रोड्डी कुरो नगर गानी यहाँ मलाई मन परेन।
मलाई रिस उठाउँछ।
कन्ट्रोल। के साह्रो झगडा मात्रै गरेको बाजेर बोजू, छ्या। बरु जाँड खाँदै बस्नु, म जाँड ल्याइदिन्छु। बोजूलाई सोध्नु त खाने कि नखाने भनेर।
जाँड खानुहुन्छ?
अहिले खाएँ नि, अनि फेरि खानु।
अहिले खानुहुन्छ?
खान्छु त रक्सी, किन खान्न त?
बुझ्नु मिलाएर।
त्यस्तो मिलाएर बुझ्नुलाई उमेर चाहिँ कति भयो नि तपाईँको?
उमेर चाहिँ भन्नु मिल्दैन। अहिले चाहिँ मलाई तपाईँसँगै प्रेम भइरहेको छ।
ढाँट छ होइन होला, हो भने लु I love you भन्दा त एकचोटि त्यस भए।
I love you.
घरमा बुढी छ, छोराछोरी छ, म जस्तो बुढोलाई I love you दिइदिएको
के भयो त? बुढाको मन हुँदैन र।
अब हामी के गर्ने त अनि?
के हो आइज न यार, रमाइलो
त्यो तरिका बोल्ने तरिका
सिधै रमाइलो गर्न आइज भन्छ यार। तेरो पहिले थाहा भए पनि तँलाई छोडिदिन्छ त। तँलाई अब पोइ चाहिँदैन?
पोइ चाहिन्छ।
बोयफ्रेन्ड पनि छ होला, पोइ पनि चाहिन्छ भन्छ, मसँग पनि रमाइलो गर्छु भन्छ। होइन, कतिजना चाहिँ चाहिन्छ हौ तँलाई?
यत्रो लामो जिन्दगीमा दुई चारजनाले कहाँ पुग्छ त?
दुई चारजनाले कहाँ पुग्छ पो? अनि यस्तो कुरो तिम्रो बुढाले चाल पायो भनेदेखि तिमीलाई छोडछाड पारेर अर्को लिएर चलिदिन्छ त अनि बुढाले पनि। अनि के गर्छौ?
म नि अर्कोसँग लाग्दिन्छु नि। मलाई के, मलाई बाल राम्री छु।
हो, राम्री त तिमी असाध्यै राम्री छौ, त्यो कुरा चाहिँ म पनि मान्छु। अब कुरा त्यस्तै हो भने मेरो बारेमा के विचार छ तिम्रो?
मलाई एकदमै हुन्छ नि त मन पर्यो।
तँ होला मन पर्यो आयो त हो, प्रेम त चोखो हो कि क्या हो?
अर्को मान्छे नि राम्रो लाग्छ, सेम राम्रो,
तर के त्यो अस्तिको खलासी केटा पनि राम्रो लाग्छ भन्नु खोजेको हो?
मलाई त्यो केटा पनि एकदम राम्रो लाग्यो।
अहिले त मन पर्यो भन्छ, अहिले अर्को केटा पनि मन पर्छ भन्छ। ए तैँले त धोका दिन्छस् होला यार, तैँले चिट गर्छस्।
मलाई चाहिँ चित्त दुखायो भने चाहिँ म गरिदिन्छु चिट पनि होइन।
अब के अरू पनि भन्नु बाँकी छ भने भनिहालौँ।
सुन न बेबी।
ए बेबी दिएको फेरि, ल भन न त बेबी।
5000 रुपियाँ 10,000 पठाइदेऊ न बेबी।
हाँ के रे के रे, सुनिन त मजाले। अनि माकुरीसँग होटेलमा टिकटक बनाउँदा कस्तो लाग्यो त तिमीलाई?
समझ रहे हो?
अनि के साह्रो हाँसेको हौ, भन न भन, कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
समझ रहे हो?
अनि पुरै टिकटक भिडियो वान टेकमै बनाउँथ्यौ कि?
अरे कहना क्या चाहते हो?
कति टेकसम्म खाएको?
मैले 2-3 टेक खाएको।
प्यारी समझ गई।
अनि त्यस्तो टिकटक भिडियो अरू अरूसँग पनि बनाएको कि म्याकुरीसँग मात्रै पहिलो हो?
पहिलो भन्दा पनि
ए अरू अरूसँग पनि बनाइसकेको, खत्तम भाइरलै भइसकेको रहेछ नि।
तिमीले पनि मलाई यस्तो गलत सोच्छ है?
सोच्नु त सबभन्दा पहिला टिकटक भिडियो मै बनाउँछु भनेर सोचेको थिएँ नि तिमीसँग, तर के गर्नु अरू अरूसँग बनाइहालेछु।
मलाई बाल छैन।
आउनु न दाइ, तपाईँ आउनु।
किन के गर्नुलाई?
बसाउन कुरा गरेर।
रुम मिलाउँदैछु, रुम मिलाएर आउँछु।
कुरा गर्न रुम मिलाउनु पर्छ।
अनि रुम मिलाउनु परेन त, त्यतिकै कुरा गर्नु मिल्छ?
आउनु न दाइ, तपाईँ आउनु।
ए रुमै नमिलाए त म त आउँदिनँ है, बरु दाइहरूलाई भन्नु, दाइहरू आउँछ होला।
दाइ आउनु न दाइ, तपाईँ आउनु।
आउँदैन म त।
आउनु न दाइ, तपाईँ आउनु।
नआउने बहिनी, म त जाब भइसक्यो।
तपाईँ आउनु।
रुम पनि मिलाइसक्यो, झम्की क्या हो? हेलो दाजु, कता हो तपाईँ?
यहाँ अनामनगरमा छु नि त म। यहाँ
कलौटे ग्याङहरू सबै आइपुग्यो, अब तपाईँ मात्रै बाँकी छ। लु छिटो आउनु त।
आउँदैछु बाइकमा।
बाइकमा आउँदैछ अरे कलौटे महाराज।
3:28 AM।
ल दाजु, यो कलौटेहरूको परिचय सुरु गरिदिउँ न।
एउटा हाम्रो सचिन परिवारको बुवा कलौटे रे।
हो, म कलौटे नै हो।
अर्को रवि लामिछानेलाई फसाउने कलौटे।
तपाईँ यही बढी बोलेर बिग्रियो हो क्या? के मुजी बोला रहेछ मुजी।
तपाईँ यो उल्टा पाल्टा कुरा नगर्नु।
यो पागल हो, त्यो ट्याप स्याप खाएर आएको होइन, हान्नु पर्यो।
मलाई हान्नु भनेको नेपालको मन्त्रीलाई हान्नु बराबर हो, यो याद गर्दा हुन्छ, कसैले हान्न सक्दैन।
कसैले हान्नु सक्दैन। शर्मिला दिदी, ए शर्मिला दिदी। लोकतन्त्रमा यस्तै हुन्छ होइन त?
तर जे पनि गर्न मिल्दैन लोकतन्त्रमा।
यो डायलग तपाईँले दोस्रो पटक हान्दै हुनुहुन्छ।
केही फरक पर्दैन।
केही हदसम्म, धेरै हदसम्म फरक पार्छ।
यो मान्दिन, यो मान्दिन,
यो चाहिँ गलत छ, यो एकदम गलत कुरा हान्नु।
र त्यो एउटा
अरे कहना क्या चाहते हो?
उल्टे चोर कोतवालको डाँटे भन्ने।
ठ्याक्कै यसलाई चाहिँ उल्टो भन्नु त कस्तो मिठो सुनिन्छ।
चोरले नै प्रहरीको हाकिमलाई हप्काए।
मगर क्यों?
नेता जति सबै चोर देश लुटी खाछ।
त्यस्तो नेता को हो बताउनु?
ओलीबा।
सही हो।
बोला कुरो बुझ्नुभयो?
बुझेको छैन मैले।
अब यो भिडियोलाई लाइक गरिदिउँ, कहाँ कहाँबाट हेर्दियो कमेन्ट गरिदिउँ, सब्सक्राइब गरिदिउँ, कस्तो लाग्यो भिडियो लेखिदिउँ।